शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी। ॐ हर हर हर।
त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव
सर्वं मम देव देव। भोले भोले शङ्कर बाबाको आरती महोत्सवको श्रीमद् भागवत महापुराणको तारकेश्वर महादेवको व्यासासन गुरुदेवहरूको स्थानीय देवी देवताहरूको आयोजकर्ता परिवारको।
जय जय हो। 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 जय जय हो।
सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ल त्यसलाई बाहिर राख्यौँ। अब पुष्पाञ्जलि लिउँ हजुर, पुष्पाञ्जलि। हो।
यदि म भए बेलको पात, यदि म भए बेलको पात, अर्पण भइरहन्थे भोला तिम्रो मन्दिरैमा, अर्पण भइरहन्थे भोला तिम्रो मन्दिरैमा, पुराणै लाग्यो शिव तिम्रो मन्दिरैमा, पुराणै लाग्यो भोला तिम्रो मन्दिरैमा। यदि म भए बाघको छाला, यदि म भए बाघको छाला, पहिरिरहन्थे भोला तिम्रो शिरैमा, पहिरिरहन्थे भोला तिम्रो शरीरैमा, पुराणै लाग्यो शिव तिम्रो मन्दिरैमा, पुराणै लाग्यो भोला तिम्रो मन्दिरैमा, पुराणै लाग्यो शिव तिम्रो मन्दिरैमा, पुराणै लाग्यो भोला तिम्रो मन्दिरैमा, पुराणै लाग्यो शिव तिम्रो मन्दिरैमा, पुराणै लाग्यो भोला तिम्रो मन्दिरैमा, पुराणै लाग्यो शिव तिम्रो मन्दिरैमा, पुराणै लाग्यो भोला तिम्रो मन्दिरैमा। शिव शङ्कर भगवानको
जय जय हो।
वासुदेव वासुदेव माझा वासुदेव माझा माझा वासुदेव माझा वासुदेव माझा वासुदेव माझा वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
गोविन्द भगवान
जय जय।
भागवत भगवान विश्वनाथ भगवान सच्चिदानन्द भगवान।
जय जय। जय जय।
अनन्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँचौँ भने जति गरे पनि मर्नु पर्ने। अकालमा मृत्युवरण गरेका स्कुलमा जो जति छन् मरेका, पाउना प्रणाम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास। ॐ नमो भगवते वासुदेवाय। अब यो श्रीमद् 19 अध्याय, द्वितीय स्कन्ध 10 अध्याय, तृतीय स्कन्ध 33 अध्याय, चतुर्थ स्कन्ध 31 अध्याय, पञ्चम स्कन्ध 26 अध्याय, षष्ठम स्कन्ध 19 अध्याय, राजन सप्तम स्कन्ध 15 अध्याय। यी समान भागवतहरू समापन गरेर अब याभन्दा अगाडि हजुरहरूका साथमा अष्टम स्कन्धको भागवतको आरम्भ हुन्छ। अष्टम स्कन्ध 24 अध्यायले परिपूर्ति भएका छन्। अब राजा महाराज परीक्षितले शुकदेव नाम गरेका गुरुका साथमा प्रश्न सोध्नुभयो। राजोवाच स्वयंभुवस्य गुरु वंशोऽयं विस्तरात् श्रुतः यत्र विश्वसृजां सर्गो मनुनन्यान् वदस्वनः। गुरुदेव, हजुरले पहिला मलाई तृतीय स्कन्धमा स्वयंभुव नाम गरेको मनुको वंश विस्तार गरेर बताउनु भयो। स्वयंभुव नाम गरेका मनुका पालामा भगवान कपिलदेवको अवतार भएको कपिलदेवका चरित्रहरू सुनाउनु भयो। त्यसै गरी राजन 14वटा मनुहरू छन्। पहिला मनु हुन् स्वयंभुव नाम गरेको मनु, त्यसै गरी दोस्रो मनु हुन् स्वारोचिष नाम गरेको मनु, यहाँ भगवानको विभु अवतार भएको छ। त्यसै गरी तेस्रा मनु हुन् जसको नाम उत्तम नाम गरेका मनु, यहाँ भगवानको सत्यसेन अवतार भएको। त्यसै गरी चारौँ मनु हुन् जसको नाम तामस नाम गरेको मनु, त्यही तामस नाम गरेको मनुको पालामा भगवानको हरि अवतार, त्यही अवतारमा ग्राह र गजेन्द्रको चरित्र। यसरी बताइसके पश्चात हो गुरुदेव, ग्राह भनेको को हो, गजेन्द्र भनेको को हो, तिनको चरित्र कस्तो प्रकारको छ म सुन्न पाऊँ। राजा परीक्षितले प्रश्न सोध्ने काम गर्नुभयो र अब शुकदेव नाम गरेका स्वामी जो गुरु हुनुहुन्छ ग्राह र गजेन्द्रको चरित्रलाई अगाडि बढाउन लाग्नुभयो। श्री शुक उवाच आसीत् गिरिवरो राजन् त्रिकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् नियोजनायुतमूर्छितः। भक्तवृन्द, एउटा क्षीर सागरले वेष्टित गरेको त्रिकूट नाम गरेको पर्वत थियो। तीनवटा कूट भएको पर्वत, त्रिकूट नाम गरेको पर्वत तीनवटा शिखरले युक्त भएका। त्यस्तो प्रकारको त्रिकूट नाम गरेको पर्वत अत्यन्तै सौन्दर्यताले युक्त भएको थियो। त्यहाँ विविध प्रकारका वृक्षहरू थिए। मन्दार, मन्दारै पारिजातैश्च पाटला शोक चम्पकैः। मन्दार भयो, पारिजात भयो, अशोक भयो, चम्पक भयो इत्यादि गरेका वृक्षहरूले अत्यन्तै सुशोभित बनाइएको। गङ्गाजीहरू पनि एकदम कल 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 गरेर बगिराखेको। विविध प्रकारका चराचुरुङ्गीहरू एकदम आनन्दका धुनहरू सुनिराखेका, चिर चिर गरेका छन्, चार चार गुरे चुर चुर गरेका छन् इत्यादि प्रकारको जहाँ चाहिँ आनन्द प्रकारको धुन छोडिराखेको। हंस भनेका हाँसहरू भए, तिनका लाभे लस्करले युक्त भएका। सारसहरू भए, तिनले अत्यन्तै मिठास प्रकारको धुनहरू छोडेको। मयूरहरू भए एकदम आनन्दको मन्द मुस्कानका साथमा धुनहरू छोडेको। त्यस्तो प्रकारको जहाँ चाहिँ त्रिकूट नाम गरेको पर्वत थियो, अत्यन्तै सौन्दर्यताले युक्त भएको। के थियो? जहाँ चाहिँ जलै जलले युक्त भएको, आनन्दका साथमा जहाँ चाहिँ जलहरू बगिराखेका, त्यस्तो प्रकारको त्रिकूट नाम गरेको पर्वतमा एक दिन एउटा गजेन्द्र भनेको हात्ती श्रीमतीलाई साथमा लियो, आफ्ना सन्तानहरूलाई साथमा लिएर जल विहार गर्छु भनेर राजन त्यहीँ पुग्दछ। गयो हात्ती।
एकदम आनन्दका साथमा पुगेको छ। यसो गएर हेर्छ, गएर हेर्दाखेरि जलै जलयुक्त भएको छ। अब हात्तीका जहाँ चाहिँ सारा सन्ततिहरू जल क्रीडा गर्न थाल्दछन्। एउटाको सुँडले पानी निकालो अर्कोलाई छ्याप्ने काम गर्दछन्, अर्काको सुँडले जल निकालो अर्कोलाई छ्याप्ने काम गर्दछन्। एकदम आनन्दका साथमा तिनीहरू विहार गर्न लागे। जल विहार गर्दै आनन्दका साथमा अगाडि बढेका थिए हात्तीका परिवारहरू। कालवश राजन ग्राहो बलियाम चरणे रुसाग्रहित। कालवश त्यो जलभित्र एउटा गोही बसेको रहेछ। हेर्नुहोस्, हात्तीहरू जल क्रीडा गर्दै थिए, भित्र गोही बसेको रहेछ। गोहीले गएर हात्तीको पाउमा समातेर झट्ट तानिदियो। होइन हात्ती, मभन्दा संसारमा बलवान अर्को कोही पनि छैन, मभन्दा बलियो शक्तिशाली कोही पनि छैन हात्ती भन्थ्यो। अहिले राजन हात्तीभन्दा बलियो गोही रहेछ। के गर्यो? पाउमा समातेर अठ्याइहाल्यो, त समाइहाल्यो, राखिहाल्यो, तानिदियो। अब के भयो? त्यो गजेन्द्रलाई अत्यन्तै आपद पर्यो। जस्तो महारानी द्रौपदीलाई जस्तो प्रकारको पीडा परेको थियो, त्यो गजेन्द्र भनेको हात्तीलाई पनि राजन त्यस्तै प्रकारको पीडा पर्न गयो। मास्तिरपट्टि हेर्दछ, रानीका मुखमा हेऱ्यो, आँखाबाट आँसुका धाराहरू बगाउँदछ। हे रानी मलाई बचाऊ। रानीले यत्न प्रयत्न गरिन्, राजन त्यहाँबाट उद्धार गर्न सकिन। छोरा थिए, छोरी थिए, हात्तीका बच्चा, ए सन्तान हो मलाई उद्धार गर हात्तीले भन्यो। तर राजन ती सन्तानले पनि उद्धार गर्न सकेनन्। हेर्नुहोस्, चुर्लुम्म डुबाएर राखेको छ, गोहीले च्याप्प समातेको छ पाउमा। हेर्नुहोस्, यस्तो अवस्थामा छ हात्ती, आँखाबाट आँसुका धाराहरू बगाउँदछ, अत्यन्तै पीडामा छटपटाएको छ। मभन्दा संसारमा बलियो कोही पनि थिएन, सबैको सामना गर्न सक्ने, अहिले म अर्काको पासमा परेर यस्तो अवस्था। हात्ती अत्यन्तै चिन्तित भयो, पीडामा पर्यो, केही लागेन। अब सन्तानहरू बचाउन सकेनौँ भनेर त्यहाँबाट बाटो लागे। सन्तान भइन्जेल आश थियो, उद्धार गर्छन् होला, बचाउँछन् होला, यसका पासबाट छुटाउँछन् होला भन्ने गजेन्द्रलाई लागेको थियो राजन। अहिले सन्तानले सकेनन्, सन्तान पनि बाटो लागे। अब के गर्ने? हरिबिजोग भयो त्यो हात्तीको, केही लागेन। अन्तिममा गजेन्द्र भनेको हात्तीले विचार गर्यो, अब मलाई उद्धार गर्न कसैले सक्छ भने मेरो अन्तिमको सच्चा सारथी भनेको त्यो ईश्वर हो। अरू त दुई दिनका यो घाम छाया चौतारी मात्रै रहेछ। पत्नी मेरो भएको भए त्यहीँ बस्थिन्, तिनी पनि बाटो लागिन्। सन्तान पनि मेरा होइन रहेछन्, ती पनि बाटो लागे। आखिर म एक्लै पो रहेछु, एको हम बहुश्याम भन्छ कि शास्त्रले पनि। हेर्नुहोस्, आखिर अहिले म बाहेक त मेरो कोही पनि रहेन चाहिँ संसारमा। त्यो गजेन्द्र हात्तीले विचार गर्यो। हेर्नुहोस्, त्यो हात्तीले मात्रै होइन राजन, संसारमा रहेका सारा मानिसहरूले पनि यो कुरा बुझ्नु पर्दछ। हेर्नुहोस्, सबै मान्छेले बुझ्नुपर्छ, तपाईँ हाम्रो अन्तिमको सारथी भनेको को हो? त्यो ईश्वर हो, त्यो परमात्मा हो। पत्नी भनेको ढोकाको ठेलो बराबर समानको हो। सत्पात्र पुत्र भए राजन ती मसानघाट समानका हुन्। त्यही पनि सत्पात्र सन्तान चाहियो मसानघाटमा जाने पनि। दुष्पात्र सन्तान भयो भने के हुन्छ? जुवाडेले के भन्छ अरे? ए बाबु, तिम्रा घरमा पिताको देहावसान भएको छ, जाऊ न भन्दाखेरि ल्याउने बाटो यही हो, यही त हो नि भन्छ अरे। अब त्यस्ता दुष्पात्र सन्तान भयो भने राजन त्यसले पनि कल्याण गर्दैन। त्यसकारणले अहिले गजेन्द्र हात्तीले थाहा पायो, संसारमा मेरो सारथी भनेको ईश्वर रहेछ भनेर। यसो कमलको फुल फुलेको रहेछ, सुँड लयो, सुँडले लगाएर च्याप्प कमलको फुललाई बेरेर ल्याएर राजन प्रार्थना गरेर अब त्यो गजेन्द्र भनेको हात्ती भगवानको शरणमा। गजेन्द्र उवाच ओम नमो भगवते तस्मै एत एतच्चिदात्मकं पुरुषाय दिव्याय परेशाय विधीमहे तस्मै नमः परेशाय ब्रह्मणे नन्तशक्तये अरूपाय रूपाय नमः आश्चर्य कर्मणे। हे भगवान, तस्मै नमः, हजुरलाई मेरो नमस्कार छ। संसारमा साराका दुःखलाई निवारण गर्न सक्नेवाला हजुर, हे घनश्याम, हे कृष्ण, हे मुरारी, सबैका जति पनि दुःखहरू छन्, भक्ति प्रहलादको दुःखलाई निवारण गर्न सक्ने पनि हजुर। सारा जहाँ चाहिँ विविध प्रकारका जो जनहरू छन् ती जनहरूको दुःखलाई पनि निवारण गर्न सक्ने हजुर। त्यसकारणले अहिले म गजेन्द्र जहाँ चाहिँ गोहीको पासमा परेको छु, मेरो पनि प्रभु हजुरले उद्धार गर्नु पर्यो। यहाँ धेरै गजेन्द्रले स्तुति गरेको छ भगवानको लागि, सारा स्तुति गर्ने काम गर्यो। गजेन्द्र भनेको हात्तीले त्यही तीनवटा कुटले वेष्टित भएको त्रिकुट नाम गरेको पर्वतमा भगवान क्षीरसागरमा जानु गएर यसो झट्ट हेर्नुहुन्छ। गएर झट्ट हेर्दाखेरि गोहीको पासोमा गएर गजेन्द्र परेको देख्नुभयो। हेर्नुहोस्, पशुले पुकार गर्दा पनि भगवान जानुभयो है। हामी को हौँ? हामी मानव हौँ। संसारमा पशुले सत्य के हो असत्य के हो त्यो छुट्याउन सक्दैन, तर मानवले राजन सत्य के हो असत्य के हो त्यो छुट्याउन सक्दछ। त्यसको चेतनामा रहेर कर्मलाई अगाडि बढाउने। अहिले गजेन्द्रको दुःख सुनेर भगवान जानुभयो। भगवान गएर यसो जहाँ चाहिँ हेर्नुहुन्छ। अब हेरिसके पश्चात यो गजेन्द्रको उद्धार गर्नु पर्यो भनेर प्रभुले चक्र चलाए।
माथिबाटै श्री चक्र चलाए,
कोहीबाट रक्षा गरे गजराजलाई।
माथिबाट श्रीहरिले चक्र चलाए, माथिबाट श्रीहरिले चक्र चलाए, कोहीबाट रक्षा गरे गजराजलाई, कोहीबाट रक्षा गरे गजराजलाई।
बजाउ है ताली, कोही पनि नबसौ खाली।
हरिले चक्र चलाए, माथिबाट श्रीहरिले चक्र चलाए, कोहीबाट रक्षा गरे गजराजलाई, कोहीबाट रक्षा गरे गजराजलाई। श्री राधे। माथिबाट श्रीहरिले चक्र चलाए, माथिबाट श्रीहरिले चक्र चलाए, कोहीबाट रक्षा गरे गजराजलाई, कोहीबाट रक्षा गरे गजराजलाई। रक्षा गर्न प्रभु रक्षा गर्न, रक्षा गर्न प्रभु रक्षा गर्न, आपद पर्यो मलाई रक्षा गर्न, आपद पर्यो मलाई रक्षा गर्न। माथिबाटै श्रीहरिले चक्र चलाए, माथिबाटै श्रीहरिले चक्र चलाए, कोहीबाट रक्षा गरे गजराजलाई, कोहीबाट रक्षा गरे गजराजलाई, कोहीबाट रक्षा गरे गजराजलाई, कोहीबाट रक्षा गरे गजराजलाई।
गोविन्द भगवान को भागवत भगवान को कृष्णचन्द्र भगवान को
जय जय, जय जय, जय जय। मजाई कृष्ण आउन लिनलाई, हे कृष्ण दयाका खानी, हामीलाई गोकुल लाने कि नलाने, कमल बजाई कृष्ण आउन लिनलाई, वृन्दावन बजाई कृष्ण आउन गोकुल होइन र कमला बजाई कृष्ण आउन लिनलाई। कृष्ण तिमीलाई चिनेको छैन र तिम्रो घर कै गोकुल होइन र कमला बजाई कृष्ण आउन लिनलाई, कमला बजाई कृष्ण आउन लिनलाई। श्री राधे। सुन्न पाए मुरली रानको किरानी हुने थियो यो मनको, कमला बजाई कृष्ण आउन लिनलाई। सुन्न पाए मुरली रानको किरानी हुने थियो यो मनको, कमला बजाई कृष्ण आउन लिनलाई, कमला बजाई कृष्ण आउन लिनलाई। ओह्राली माझ झरी पनि मेरै कृष्ण झरी झैँ लाइरहने साधु नारायण धाम, कृष्णको वंशीले लाग्यो मलाई बाण। ओह्राली माझ झरी पनि मेरै कृष्ण झरी झैँ लाइरहने साधु नारायण धाम, कृष्णको वंशीले लाग्यो मलाई बाण, कृष्णको वंशीले लाग्यो मलाई बाण। छोपिने साधु नारायण धाम, कृष्णको वंशीले लाग्यो मलाई बाण। कृष्ण तिम्रा धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिने साधु नारायण धाम, कृष्णको वंशीले लाग्यो मलाई बाण, कृष्णको वंशीले लाग्यो मलाई बाण। हरि सम्झनालाई यही मिठो बोली छ, सम्झनालाई यही मिठो बोली छ, पर्ने झोला जति भोलि छ, गोकुल वृन्दावन कृष्णको पर्ने झोला जति भोलि छ, गोकुल वृन्दावन कृष्णको वंशीले चोर्यो मेरो मन, कृष्णको वंशीले चोर्यो मेरो मन। श्री राधे। कृष्णको वंशीले चोर्यो मेरो मन। हे हरि आऊ न आऊ, मनको घाउमा मलम लगाऊ, गोकुल वृन्दावन कृष्णको वंशीले चोर्यो मेरो मन, कृष्णको वंशीले चोर्यो मेरो मन, कृष्णको वंशीले चोर्यो मेरो मन, कृष्णको वंशीले चोर्यो। श्री राधे। कोइले बजाउ शङ्ख घण्ट, कोइले बजाउ ताली, कोइले बजाउ शङ्ख घण्ट, कोइले बजाउ ताली, भागवत भगवानको गरौँ आरती, भागवत भगवानको गरौँ आरती। कोइले बजाउ शङ्ख घण्ट, कोइले बजाउ ताली, कोइले बजाउ शङ्ख घण्ट, कोइले बजाउ ताली, भागवत भगवानको आरती, भागवत भगवानको गरौँ आरती, भागवत भगवानको गरौँ आरती।
भागवत भगवानको कृष्णचन्द्र भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेवाय।
जय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरि ॐ नमो भगवते वासुदेवाय। हरि।
गोविन्द भगवानको भागवत भगवानको
जय जय हो। जय जय। हरि। कश्यप भन्छन् पयोव्रत तिमी गर न, कश्यप भन्छन् पयोव्रत तिमी गर न, नारायण श्रीहरिले लिन्छन् शरण, नारायण श्रीहरिले लिन्छन् शरण, लिन्छन् शरण हरि लिन्छन् शरण, लिन्छन् शरण हरिले लिन्छन् शरण, लिन्छन् शरण, श्री हरि नारायणले लिन्छन् शरण। कश्यप भन्छन् रानी व्रत गर न, कश्यप भन्छन् पयोव्रत तिमी गर न, नारायण श्रीहरिले लिन्छन् शरण, नारायण श्रीहरिले लिन्छन् शरण, हरि नारायण श्रीहरिले लिन्छन् शरण, हरि नारायण श्रीहरिले लिन्छन् शरण।
गोविन्द भगवानको देउसी।
जय। देउसी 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 देउसी
देउसी।
बलि राजा आपतमा परे, तिन पाइला बामनले छल गरे।
बलि राजा आपतमा परे, तिन पाइला छल गरे। बलि राजा आपतमा परे, तेरा पाइला बामनले छल गरे, तेरा पाइला बामनले छल गरे।
हरि बोल, श्री राधे।
श्री राधे। वामन अवतार भगवानको।
हेर्नु होला, धनको घमण्ड गरिसकेपछि कस्तो अवस्थामा आउनुहुँदो रहेछ। बलि राजालाई देखिसक्नु भएको छ यहाँहरूले। तपाईँहरू समक्ष माग्दै आउनु भएको छ बलि राजा। वर्ष दिनको देउसी र भैलो, गाउँदै नाच्दै गरौँ है घर दैलो।
वर्ष दिनको देउसी र भैलो, नाच्दै गाउँदै हजुरको घर दैलो। वर्ष दिनको देउसी र भैलो, नाच्दै गाउँदै हजुरको घर दैलो।
गाउँदै गाउँदै
अकर्म गरे, बाबा छल गरे। बलि राजा आपतमा परे,
तेरा पाइला बामनले
छल गरे, तेरा पाइला बामनले छल गरे।
श्री राधे।
श्री राधे।
जसले दिन्छ बलिलाई दान, बढ्दै जान्छ इज्जत र सम्मान।
जसले दिन्छ बलिलाई दान, बढ्दै जान्छ इज्जत र सम्मान।
बढ्दै दिन्छ
बलिलाई दान, बढ्दै जान्छ इज्जत र सम्मान।
श्री राधे। हरि दान दिँदा जाँदैन घटेर, वैकुण्ठ जाउँ रामको नाम जपेर।
हरि दान दिँदा जाँदैन घटेर,
वैकुण्ठ जाउँ रामको नाम
जपेर। दान दिँदा जाँदैन घटेर, वैकुण्ठ जाउँ रामको नाम जपेर।
वैकुण्ठ जाउँ रामको नाम
जपेर। वैकुण्ठ जाउँ रामको नाम जपेर। वैकुण्ठ जाउँ रामको नाम जपेर। हरि।
गोविन्द भगवानको
जय जय हो। सत्यका सुन्दर रूपधारी, हे सत्यका सुन्दर रूपधारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द भगवानको
जय जय हो।
भागवत भगवानको कृष्णचन्द्र भगवानको सच्चिदानन्द स्वरूप भगवानको रहेछ।
जय जय हो। जय जय हो। जय जय हो।
प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँचौँ भने जति गरे पनि मर्नु पर्ने। अकालमा मृत्युवरण गरेका, अकालमा मृत्युवरण गरेका, यस कुलमा जो जति छन् मरेका।
पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। केही काम नौलो नगरी नजाउँ, अकालमा हे म मरी नजाउँ। आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। अब यो श्रीमद्भागवत महापुराण सप्ताह रूपी ज्ञान महायज्ञ महाराज राजा परीक्षितका साथमा शुकदेव नाम गरेका स्वामीले अगाडि बढाउँदै जाँदाखेरिमा यहाँ पनि राजन अष्टम स्कन्धको 24 अध्याय। अष्टम स्कन्धमा कति अध्याय छन्? 24 अध्याय। 23 अध्यायसम्मका कथाहरू समापन भए। अब 24 अध्यायको कथा श्रवण गरौँ। अब यहाँ शुकदेव नाम गरेका गुरुले राजा परीक्षितका साथमा अगाडि बढाउँदै जाँदाखेरिमा राजाले सोध्ने काम गर्नुभयो, भगवान श्रोतुमिच्छामि हरेरद्भुत कर्मणः अवतार कथा माध्यम माया मत्स्य विडम्बनम। भगवान श्रोतुमिच्छामि, अब मलाई सुन्ने इच्छा के छ भनेदेखि हे मेरो भगवान, सारा कुरा त मैले सुन्दै आएँ, हरेरद्भुत कर्मणः, भगवान हरिका अद्भुत अद्भुत प्रकारका लीलाहरू मैले सुन्दै आएँ। त्यो सुन्दै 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 आउँदाखेरिमा अब भगवानको मत्स्य अवतार भएको छ भन्ने कुरा मैले थाहा पाएको छु। भगवानले मत्स्य अवतार ग्रहण गर्नुको कारण के हो? भगवानले माछाको रूपलाई धारण गर्नुभएको छ। मत्स्य कूर्म वराश्च नारसिंहश्च वामनः रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। मुख्य 10वटा अवतार। त्यो 10वटा अवतार मध्ये अहिलेसम्म हामीले कतिवटा अवतारको कथा सुन्यौँ, याद छ तपाईँहरूलाई? के को भन्थ्यो जहिले साथ साथ भनेर मिल्छ गोविन्द भगवानको। अहिलेसम्म हामीले मत्स्य कूर्म वराह नारसिंह वामन मत्स्य अवतारको कथा सुरु हुँदैछ। कूर्म अवतारको सुन्ने काम गऱ्यौँ। भगवानले कछुवा अवतार लिनुभयो, मत्स्य कूर्म भगवानले वराह अवतार लिनुभयो, त्यो सुन्ने काम गऱ्यौँ। नारसिंह नृसिंह अवतार लिनुभयो, नारसिंह वामन वामन अवतार लिने काम गर्नुभयो। राजन विशेष त यो चार अवतारको कथा सुन्यौँ। अन्य भगवानका अन्य अन्य ऋषभदेव इत्यादि अवतारहरू पनि, कपिल अवतार पनि भएका छन्। त्यसमा अब विशेष 10वटामा चाहिँ हामीले कतिवटा सुन्यौँ? 4वटा अवतारको कथा सुन्यौँ। अब लागौँ राजा पाँचौँ अवतारको कथा। अब यसमा एकजना राजा हुनुहुन्थ्यो, सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो। सत्यव्रत नाम गरेको राजा एक दिन गङ्गाजीका तटमा जाने काम गर्नुभयो। गङ्गाजीको तटमा जानुभयो, गएर आफ्ना नित्य कर्म सारा सकेर अब भगवान सूर्यनारायणलाई अर्घदान दिन्छु भनेर जल हातमा उठाउने काम गर्नुभयो। यसो हेर्नुहुन्छ त राजन, सानो त्यो जलमा सानो भुसुणो प्रमाणको माछो आएछ। अब माछाको घर कहाँ हो? जलमा, होइन? पानी बाहेक त माछा कहीँ पनि रहन सक्दैन। राजाले विचार गर्नुभयो, अब यो माछो हातमा आयो, घरमा लगेर के गर्नु, केही काम छैन, यहीँ छोडिदिन्छु भनेर झट्ट छोडिदिने काम गर्नुभयो। राजाले छोडिदिनु भयो। गङ्गाजीमा कृतमाला नाम गरेको नदी थिइन्।
त्यो नदीमा छोडिदिने काम गर्नुभयो। त्यो छोडिदिएपछि माछाले गुनासो गर्यो राजाको सामु, राजा, संसारमा पशु भावमा के हुन्छ भने हामी जीवात्मा, जलमा बस्ने जीवात्माहरूको जसले जन्मायो उसैले खान्छ। हेर्नुहोस्, माछाले बच्चा जन्माउँछ अनि आफै खाइदिन्छ। राजन, अहिले हजुरले छोडिदिनु भयो भने मलाई पनि त्यसै गरी खाइदिन्छन् मेरा माउहरूले। त्यसकारणले राजन, हजुरले मलाई नछोड्नुहोस्। माछाले गुनासो गर्यो। ल ठिकै छ भनेर अब यसको रक्षा गर्नु पर्यो भन्ने सङ्कल्प गरेर कमण्डलुमा राखेर राजन आश्रममा लिएर जाने काम गर्दछन्। दरबारमा लिएर गयो। दरबारमा लगेर कमण्डलुमा राखेको थियो। माछो सानो थियो, भूषण प्रमाणको, यसो हेर्दाखेरि कमण्डलु नै ढाकेछ, बढिया प्रकारको भयो, कमण्डलु नै ढाक्ने काम गर्यो। भएन भनेर गाग्रोमा लगाएर राख्ने काम गर्नुभयो, गाग्रो पनि ढाक्यो। तलाउमा लगेर राखिदिने काम गर्नुभयो, तलाउ पनि ढाक्यो। समुद्रमा लगेर हालिदिने काम, राखिदिने काम गर्नुभयो राजन, त्यो माछाले समुद्र पनि ढाक्यो, त्यो पनि ढाक्यो। अनि भन्छ, अझ त्यो मलाई त समुद्रमा नराखिदिनु, समुद्रमा ठुल्ठुला जीवात्माहरू हुन्छन्, मलाई खान पनि बेर लाउँदैन भन्छ अझ माछाले। समुद्रमा त ठुल्ठुला गोहीहरू इत्यादि हुन्छन्, खाइदियो भने त सकिन्छ। अनि त्यसो भनिसकेपछि राजा झल्यास हुनुभयो, जहाँ राख्यो त्यहीँ ढाक्छ। होइन फाल्न लागेको थिएँ, हाम्रा जीवात्मा हाम्रै मातापिताले खाइदिन्छन् मलाई भन्छ। समुद्रमा लगेर फाल्यो, यहाँ ठुल्ठुला भयङ्कर प्रकारका जल जीवात्माहरू हुन्छन्, त्यसले खाइदिन्छन् मलाई भन्छ। अब राजालाई जहाँ चाहिँ राजा झल्यास हुने काम गर्नुभयो र गएर सोध्नुहुन्छ, तपाईँ को हो, तपाईँ को हो, मैले चिन्न सकिनँ कि अहिले तपाईँको रूप माछो बनेर आएको छ, को हो तपाईँ सोध्नुभयो। यसरी सोधिसके पश्चात भगवानले आग्रह गर्नुभयो, मेरो मत्स्य अवतार किन हयग्रीव नाम गरेको दानवले चारवटा वेदहरूलाई लगेर गङ्गाजीमा लगेर राखेको थियो वेदहरूलाई, त्यसको उद्धार गर्नका लागि भगवानको अवतार पनि थियो। काम गर्नुभयो, मेरो दुःखको सारथी बन्नुभयो। मलाई हजुरले त्यहीँको जलमा पहिले छोड्दा भए खाइसक्थे, आजसम्म म बाँच्दिनँ थिएँ। हजुरले मेरो उद्धार गरेको कारणले गर्दाखेरिमा आजको 7 दिनमा पृथ्वीमा प्रलय हुनेछ। सप्तमी द्यतना दुर्धा महन्ये तदरिन्दमः। तिमी यही गङ्गाजीको तटमा आउनु, उहाँले आग्रह गर्नुभयो। राजा त्यहाँबाट फर्केर जाने काम गर्नुभयो। फर्केर गइसके पश्चात केही समय पछाडि 7 दिनको समय व्यतीत भयो, पृथ्वीमा प्रलय भयो। राजा त्यही गङ्गा जो सप्तऋषि सहित युक्त भएको एउटा जहाँ चाहिँ डुङ्गा आयो। अब त्यही डुङ्गामा सत्यव्रत नाम गरेको राजा चढ्ने काम गर्नुभयो। वासुकी नाम गरेको नागलाई ल्याएर जहाँ चाहिँ डोरी बनाएर त्यो डुङ्गालाई लगेर भगवानको मत्स्य अवतार पनि प्राप्त भयो, माछाको रूप पनि आयो। त्यहीँ ल्याएर माछाका जहाँ चाहिँ शरीरमा बाँध्ने काम गर्नुभयो। हेर्नुहोस्, घुमाउँदै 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 लिएर जाने काम गर्नुभयो। सारा आत्मतत्त्वको उपदेश गरिदिनु भयो। त्यहीँबाट मत्स्य पुराण, अहिले 18वटा पुराण मध्ये एउटा पुराण छ जसको नाम हो मत्स्य पुराण। हेर्नुहोस्, क्रियावतीं सत्यव्रतस्य राजर्षि रात्मगुह्यमशेषतः। मत्स्य नाम गरेको पुराणको पनि जहाँ चाहिँ ज्ञान दिने काम गर्नुभयो। र अन्तिममा गएर ब्रह्माजी सुकाला गरिराख्नु हेतुम जिह्वमीनं नतस्मि। हे वेदको रक्षा गर्नेवाला हे भगवान हरि, हे मत्स्य नारायण, ब्रह्म तत्त्वको चिन्तनलाई गराउनेवाला मत्स्य रूप धारण गर्ने परमात्मालाई मेरो बारम्बार नमन छ। त्यसकारणले राजन चिन्न सकियो भने ईश्वर हुन्छ, चिन्न सकियो भने ईश्वर हो। अहिले हेर्नु त माछोमा पनि को हुनुहुन्छ? भगवान हुनुहुन्छ। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। भगवान नबसेको पहिले मैले हजुरहरूको साथमा यतामति विस्तार गरेँ। हरये नमः।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेव भज, वासुदेव भज, वासुदेव भज, ओ वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि।
श्री भागवत भगवानको कृष्णचन्द्र भगवानको
जय जय हो। जय जय हो।
भन्नुहुन्छ, गुरुदेव मलाई सन्तानमा पुत्र चाहिएको छ। उहाँले आग्रह गर्नु। उहाँको रानी हुनुहुन्थ्यो श्रद्धा। श्रद्धा नाम गरेको रानीले गएर ब्राह्मणको साथ
वासुदेव भज, वासुदेव भज, ओ वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि।
गोविन्द भगवानको भागवत भगवानको भगवान।
जय जय हो। जय जय साथैमा छु म। बोलिए कृष्ण कन्हैयालाल को। गौरव करुणावतारं संसारं भुजगेन्द्रहारं सर्वं मम देव देव।
ॐ यानि कानि च पापानि।
कृष्ण मेरो सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। श्री कृष्ण मेरो सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। कृष्ण मेरो। छैन यहाँ सुख भर छैन यहाँ, प्रभु खोज्नु कहाँ, मन रुन्छ सधैँ प्रभु खोज्नु कहाँ। सुख शान्ति रति भर छैन यहाँ, सुख शान्ति रति भर छैन यहाँ, मन रुन्छ सधैँ प्रभु खोज्नु कहाँ, मन रुन्छ सधैँ खोज्नु प्रभु कहाँ। दुनियाँमा कसैको छैन भर, दुनियाँ वृन्दावनमा गाई गोठाला, वृन्दावनमा गाई गोठाला, हे कृष्ण काला, हे बंसीवाला,
हे कृष्ण काला, हे बंसीवाला,
वृन्दावनमा गाई गोठाला,
वृन्दावनमा
गाई गोठाला। श्री राधे। अन्त्य समयमा मेरो सामु आउनु, अन्त्य समयमा मेरो सामु आउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। अन्त्य समयमा मेरो सामु आउनु, अन्त्य समयमा मेरो सामु आउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको
भनेपछि ल हुन्छ गुरु, त्यसो भए त्यही गर्ने भने सल्लाह मिल्यो। सल्लाह मिलेर सबै गङ्गाका तटमा जाने काम गर्नुभयो। अनि त्यो कुरा सुन्नुभयो, हल्ला भयो, यस्तो सप्ताह लगाउने रे, नारद कर्ता हुने रे।
कसरी मनाउ शिवलाई? मान्दै मान्दैन, मान्दै मान्दैन, शिव मान्दै मान्दैन। कसरी, कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन। जय शम्भो। बिल्डिङ र मलमा शिव बस्दै बस्दैन, बिल्डिङ र मलमा शिव बस्दै बस्दैन। कैलाशको पर्वत मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन। कसरी मान्दै मान्दैन। जय शम्भो। धाराको पानी शिव नुहाउँदै नुहाउँदैन।
One, two, three, go.
धाराको पानी शिव नुहाउँदै नुहाउँदैन। धाराको पानी शिव नुहाउँदै नुहाउँदैन। गङ्गाको जल मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन।
मन शिवलाई, शिव मान्दै मान्दैन। कसरी मनाऊँ भोलेलाई, भोले मान्दै मान्दैन। जय शम्भो। 84 व्यञ्जन शिव खाँदै खाँदैन। 84 व्यञ्जन शिव, 1, 2, 3, go। 84 व्यञ्जन शिव खाँदै खाँदैन। 84 व्यञ्जन शिव खाँदै खाँदैन। गाँजा भाङ धतुरो कहाँबाट ल्याऊँ, शिव मान्दै मान्दैन। कसरी, कसरी मनाऊँ शिवलाई, शिव मान्दै मान्दैन। कसरी मनाऊँ भोलेलाई, भोले मान्दै मान्दैन। जय हो। हर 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 महादेव। हर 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 महादेव। मोटर र गाडी शिव चढ्दै चढ्दैन। मोटर र गाडी शिव, 1, 2, 3, 4। मोटर र गाडी शिव चढ्दै चढ्दैन। मोटर र गाडी शिव चढ्दै चढ्दैन। साँडेको गह मैले कहाँबाट ल्याऊँ, शिव मान्दै मान्दैन। कसरी, कसरी मनाऊँ शिवलाई, शिव मान्दै मान्दैन। कसरी मनाऊँ शिवलाई, शिव मान्दै मान्दैन। मान्दै मान्दैन शिव मान्दै मान्दैन। मान्दै मान्दैन भोले मान्दै मान्दैन। मान्दै मान्दैन। कसरी, कसरी मनाऊँ शिवलाई, शिव मान्दै मान्दैन। कसरी मनाऊँ शिवलाई, शिव मान्दै मान्दैन। कसरी मनाऊँ शिवलाई। जय शम्भो। हर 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 महादेव। जय शम्भो। हर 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 महादेव। हर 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 महादेव। शम्भो भोला। जय शिव शङ्कर भोला, पशुपतिनाथ बाबाको जय। नगर्दो मन, भजन गाउनलाई लाज नमान, नाच्न गाउनलाई लाज नमान। धर्म कर्म बेलैमा गर्ने हो,
धर्म कर्म बेलैमा गर्ने हो,
नगरेमा 84 पर्ने हो,
नगरेमा 84 पर्ने हो।
आउँछ विमान हजुरलाई लिनलाई,
आउँछ विमान हजुरलाई लिनलाई।
आउँछ विमान हजुरलाई लिनलाई, फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्दो मन, नगर्दो मन, भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान। आज हाम्रो भेट भएको किन, आज हाम्रो भेट भएको किन, भजन गाउन एकछिन, नगर्दो मन, ए नगर्दो मन, गाउनलाई लाज नमान, ए भजन गाउनलाई लाज नमान, ए नाच। जय हो, जय हो, जय हो। यो रमाइलो भागवतको बेलैमा, यो रमाइलो भागवतको बेलैमा, नाचौँ गाउँ दुई दिने चोलामा, नाचौँ गाउँ दुई दिने चोलामा, एक बारको यो हाम्रो चोलामा, एक बारको यो हाम्रो चोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा, फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्दो मन, हे नगर्दो मन, भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान। श्री राधे। धर्म कर्म बेलैमा गर्ने हो, धर्म कर्म बेलैमा गर्ने हो, नगरेमा चौरासी पर्ने। आउँछ जीवन हातलाई लानलाई, आउँछ जीवन हातलाई लानलाई, फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्दो मन, नगर्दो मन, भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाउँदै नाचौँ एकछिन, नगर्दो मन। भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान। कृष्ण कन्हैया लाल को। अरूलाई धानको भात, कृष्णलाई पानको पात, अरूलाई धानको भात, कृष्णलाई पानको पात। श्री राधे। त्यो वृन्दावनीमा।